दर्शकबिन, अहिले हामी परवानीपुर सब स्टेसनमा छौँ र परवानीपुर सब स्टेसनमा हिजो राति बेर राति आगलागी भएको थियो, जुन आगलागीबाट अहिले हामीले प्राप्त सूचना अनुसार वीरगञ्ज महानगरपालिका, कलैया, पोखरिया लगायतका जुन ठाउँहरू छ त्यो ठाउँहरूबाट प्रसारण हुने लाइनहरू अहिले बन्द भएका छन्। त्यहाँबाट लाइनहरू प्रसारण भएका छैनन् र ती प्रसारण कतिखेरदेखि सुरु हुन्छ, त्यहाँका विद्युत आपूर्ति कतिखेरदेखि सुरु हुन्छ भन्ने विषयमा हामी यहाँ आएर रिपोर्टिङ तपाईँहरूलाई यसको बारेमा देखाउन चाहन्छौँ। र खास यो आगो चाहिँ किन लागेको हो, आगलागी भएको कारण के हो, जहाँबाट यो हेटौँडाबाट यहाँ यो परवानीपुर सब स्टेसनमा विद्युत आएर र यहाँबाट वितरण हुन्छ, त्यसपछि सबैको घर घरमा जाने र विभिन्न उद्योगहरूमा पनि जाने काम हुन्छ। तर के कारणले गर्दा यो आगलागी भएको र यो आगलागी भइसकेपछि आज पनि धेरै ठाउँमा लाइन सप्लाई भएको छैन, कहिलेदेखि यो लाइन आपूर्ति हुने हो, कहिलेदेखि सञ्चालन हुने हो भन्ने विषय चाहिँ यहाँका इन्चार्ज जो हुनुहुन्छ उहाँहरूसँग म बुझ्ने प्रयास गर्दैछु। तपाईँहरूलाई अहिले हामी ब्याकग्राउन्डमा यहाँ जलेका कुराहरू देखाउँदैछौँ, जुन जलेर पूर्ण रूपमा नष्ट भएको छ, कति लागतको नष्ट भएको छ, त्यो कुराहरू पनि हामी यस विषयमा तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामी देखाइरहेका छौँ यहाँ मर्मत सम्भारका कामहरू चलिरहेको छ। यहाँ मजदुरहरूले त्यो सरसफाइ जलेको ठाउँ जुन थियो त्यो जलेको ठाउँलाई अहिले यहाँ हटाउने सफाइ गर्ने कामहरू गरिरहनु भएको हामीले पाएका छौँ। बेस जुन थियो त्यो बेस अहिले सकिएको छ। यहाँ जुन संरचना थियो, जुन यहाँ यो सब स्टेसनमा विद्युत सप्लाई गर्ने जुन प्यानलहरू थियो त्यो प्यानलहरू सबै जलेर नष्ट भएको छ। कारण चाहिँ के हो यसको बारेमा हामी यहाँका इन्चार्ज जो हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अहिले हामीसँग यो परवानीपुर सब स्टेसन विद्युत प्राधिकरण परवानीपुर सब स्टेसनको यहाँका इन्चार्ज हुनुहुन्छ अमित चौधरी हामीसँग हुनुहुन्छ। खास हिजो राति जुन यो यहाँ आगलागी भयो, जुन प्यानल बोर्डहरू पड्किएर गए, यसको कारण चाहिँ के हो भन्ने हामी बुझ्ने प्रयास गर्छौँ। सँगसँगै विद्युत आपूर्ति धेरै ठाउँमा हुन सकेको छैन, धेरै ठाउँमा बत्ती बल्न सकेको छैन। हुन त अहिले उज्यालो छ तर गर्मीको मौसम छ, पङ्खा चल्न सकेको छैन, एसी फ्रिजहरू चल्न सकेको छैन, जसको कारणले गर्दा दैनिक दिनचर्या प्रभावित भइरहेको छ। कुन बेलासम्म कति दिन लाग्छ वा कुन बेलासम्म विद्युत आपूर्ति हुन सक्छ, यसै विषयमा बुझ्नलाई म उहाँसँग थप कुराकानी गर्दैछु। यो आगलागी चाहिँ कसरी भयो?
यो हाम्रो के छ भने लाइन सुचारू अवस्थामा चलिरहेको अवस्था थियो। अचानक यो स्टेसनको पछाडि दुईटा पोल, दुईटा सर्किट एउटैमा थियो। त्यो सर्किट के भयो भने अचानक त्यो पोल भाँचियो। त्यो भाँचिँदाखेरि दुईटा सर्किट, दुईटा लाइनको, दुईटा फिडरको सर्किटको लाइन एक आपसमा जुध्यो। त्यो जुधिसकेपछि सर्ट सर्किट भयो। त्यसले सर्ट सर्किटले गर्दाखेरि त्यसको ब्याक फिड जस्ट यसको पछाडि भएको कारणले गर्दाखेरि त्यो हाम्रो स्टेसनमा त्यसको प्रोटेक्सनको लागि युज गरेको सामानहरू छ। यो यस्तो यस्तो सर्ट सर्किटमा सानोतिनो फल्ट भएको कन्डिसनमा चाहिँ यो प्रोटेक्सनको लागि हाम्रो रिलेहरू अनि प्रोटेक्सन डिभाइसहरू छ। तर कस्तो भयो भने त्यो फल्ट यति ठुलो फल्ट भइदियो कि त्यो रिस्पोन्सै गर्न सकेन अनि अटोमेटिक त्यो डिसी फेलियर भयो जस्तै भएर अनि त्यो पुरै हाम्रो अपरेसन भनौँ न, त्यसलाई कन्ट्रोलिङ अपरेसन, हाम्रो पुरै सिस्टम यो डिसीबाट अपरेटेड हुन्छ। त्यो डिसी अपरेसन नै फेल भइसकेपछि टोटल्ली एज अ होल हामीले कन्ट्रोल गर्न नसक्ने अवस्था भयो र हाम्रो पछाडिको 11,000 केबीको जुन अब हाम्रो वितरित छ, बाहिर गएका लाइनहरू छ, त्यो अचानक ब्लास्ट भई अहिले सम्पूर्ण फिडर लगभग 14वटा फिडर पूर्ण रूपमा ध्वस्त भएका छन्।
कहाँ कहाँको फिडरहरू अहिले तपाईँको?
यो यहाँबाट वितरित भनेको तपाईँको वीरगञ्ज, अनि तपाईँको परवानीपुर, नितमपुर, सिमरा, अनि तपाईँको हाम्रो कृषि, गण्डक, अनि डाबर नेपाल, हिमाल, यस्तै सर्किटहरूको फिडरहरू चाहिँ बाहिर निकालिएको छ यहाँबाट। त्यो फिडरहरू पूर्ण रूपमा अहिले बन्द छन्। पूर्ण रूपमा तपाईँले हेर्न पनि सक्नुहुन्छ, यस्तो अवस्था छ, जलेर सर्ट सर्किट भएरै यो भएको हो।
भने सर्ट सर्किट हुँदाखेरि जुन फर्स्ट स्टेजमा जहाँ त्यो काम गर्नुपर्ने हो त्यो काम भएन।
हजुर, कस्तो भयो भने त्यो सर्ट सर्किट हुँदा त्यसको प्रोटेक्सनको लागि जस्तै हामीले एउटा नर्मल बुझ्ने भाषामा भन्दाखेरि हामी घरमा एमसिबी लगाएका हुन्छौँ।
जस्तै
त्यो भनेको कुनै किसिमको कहीँ फल्ट भइदियो भने त्यो एमसिबी ट्रिप हुनुपर्छ। तर एमसिबी नै कुनै किसिमले खराब भएको कन्डिसनमा त्यो एमसिबी नै ट्रिप नभएको कन्डिसनमा सर्ट सर्किट भएर लाइन अवरुद्ध, लाइन चाहिँ आगो लागि हुने त्यस्तो समस्या हुनसक्छ। सो हाम्रो पनि सेम समस्या त्यही नै भएछ। उताको लाइन दुईवटा फिडर सर्ट भयो, सर्ट भइसकेपछि त्यसको प्रोटेक्सनको लागि एकदमै ठुलो आवाज प्लस आगो नै लाग्यो। त्यो सर्ट सर्किटले गर्दाखेरि आगो लागि भएपछि त्यसको ब्याकफिड हाम्रो नजिकै भएको कारणले गर्दाखेरि हाम्रो सिस्टमले त्यसलाई तुरुन्तै रिभाइभ गर्न सकेन कि।
भनेपछि कहीँ न कहीँ सिस्टम या फेल भएको हुनुपर्छ या सिस्टममा सधैँ जुन एउटा चेक जाँच हुनुपर्ने हो त्यो नभएको हुनु।
होइन, त्यस्तो चेक जाँच भन्नाले कस्तो भने यो हामीले यो रेगुलर यो मेन्टेनेन्स वर्क हाम्रो भइरहन्छ, तर कस्तो भयो भने अब यो एक जुन एउटा यसको कुनै पनि इन्स्ट्रुमेन्टको एउटा सर्टन रेटिङ छ, क्षमता छ, त्योभन्दा बढी गइदियो भने त्यो अटोमेटिक पड्किने नै हो। त्यसले प्रोटेक्सन गर्ने इक्विपमेन्टहरू युज गरिरहन्छ, त्यो पनि त्योभन्दा रेटेड क्षमताभन्दा उसको क्षमताभन्दा बढी गएको कन्डिसनमा त्यो चाहिँ ब्लास्ट नै हुने त्यही कन्डिसन भएको छ।
कति जतिको क्षति आकलन गर्नु भएको छ यो राज्यको?
अहिलेसम्म सर हाम्रो क्षति हेर्दाखेरि अब एउटा प्यानलको लगभग तपाईँको 12 देखि 15 लाख रुपियाँ पर्छ।
कतिवटा प्यानल?
प्यानल हाम्रो लगभग 30वटा प्यानलहरू ब्लास्ट भएको छ। 30वटा प्यानलमा पनि अब 12वटा चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ, यस्तै कन्डिसनमा भएको छ। अरू चाहिँ तारहरू जलेका छन्, त्यसका मिटरहरू जडान भएका अनि त्यसको प्रोटेक्सन सिस्टमहरू जुन हुन्छ त्यो सबै जलेको अवस्था छ। अब हामीले त्यसलाई जुन केबलिङ छ गरेको त्यो केबलिङहरू पनि आउट भएको छ र ट्रान्सफर्मरमा पनि तेल फालेको अवस्था छ। त्यो ट्रान्सफर्मर हामी चेक गर्न अझ बाँकी छ हामी, किनकि अब हामीले सकेसम्म अब अहिले के गरिरहेका छौँ भने हामीले अहिले र तत्काललाई यहाँबाट लाइन सुचारू हुने अवस्था छैन, तर तत्कालको लागि हामीले के गरेका छौँ भने 132 केबी हाम्रो पिलुवा ससबाट आउने हो, त्यहाँबाट आइसकेपछि हामीले 166 केबीमा ट्रान्सफर गरेर 66 केबी लाइन हामी तपाईँको वीरगन्ज सब स्टेसन र त्यसै गरी पर्सौनी सब स्टेसनलाई सप्लाई गरेका छौँ।
अहिले त्यहाँ लाइन चालु भइसक्यो?
अहिले त्यो सिस्टम 9 बजे हामी हिजो रातभरि काम गरेर बिहानको 5:30 बजे चाहिँ चार्ज गरेको अवस्था थियो। तपाईँको 10-11 बजीसम्म लाइन थियो होला, त 11-12 बजे समथिङ फेरि हाम्रो एउटा सिस्टममा ब्लास्ट भयो कि त्यो सिस्टम अहिले हाम्रो अर्को टोलीले मर्मत काम गर्दै लोड धान्न त्यो पनि हुनसक्छ।
के लोड धान्न नसकेर हो?
एउटा कस्तो भयो भने अब सर्टन सबै यो लोडहरू अहिले उताको लोडमा थपिएको छ, उताको सब स्टेसनमा थपिएको छ, लोड बढेको छ, त्यस कारणले पनि होला।
कसरी म्यानेज गर्दै हुनुहुन्छ? ग्रामीण भेग छ, यति धेरै उद्योगहरू छ होइन?
हजुर, अहिलेलाई चाहिँ हामी सम्पूर्ण अब भनौँ न यहाँ हामीसँग भएको चाहिँ वीरगन्ज वितरण केन्द्र, अनि यता कलैया वितरण केन्द्र र यता सिमरा वितरण केन्द्र, यो तिनटै वितरण केन्द्रसँग समन्वय गरेर हामीले अहिलेलाई सरहरूसँग सबैसँग छलफल गरेर इन्डस्ट्रियल लाइन अहिले तत्काललाई 4-5 दिनलाई लाइन नदिने, इन्डस्ट्रियल लाइनलाई इन्डस्ट्रीहरू चलाउनलाई चाहिँ नचलाइदिनु भनेर अनुरोध गरेको पनि छौँ हामीले। प्लस सम्पूर्ण जुन ग्राहस्थ हामीले जुन घरमा युज गर्नेवाला छौँ उनीहरूलाई चाहिँ सकेसम्म सबै लाइन हामीले रिभाइभ गर्ने चाहिँ प्रक्रियामा छौँ सर।
भनेपछि यो कहिलेसम्म ग्रामीण भेगका जति घराइसी लाइनहरू छ कहिलेसम्म पूर्ण रूपले चालु हुन्छ?
अब यस्तो छ सर, अब पूर्ण रूपमा इन्डस्ट्रीहरू हामीले सकेसम्म सबै इन्डस्ट्रीलाई एक किसिमले अनुरोध गरेका छौँ ताकि अब 2-4 दिन हाम्रो यो जति दिन 8-10 दिन लाग्न सक्छ यो मर्मतको लागि। हाम्रो टोलीहरू पनि अब 5-6वटा टोली हामीले खटाएका छौँ यो मर्मत चेन्ज गरोस् भनेर, चाँडो होस्, हामीले सकेसम्म चाँडो लाइन दियोस् भनेर हाम्रो चाहना हो। तर यही काममा सिलसिलामा गर्दाखेरि अब यसको सबै केबलिङ टेस्टिङदेखि लिएर हरेक कुरा गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि कस्तो हुन्छ भने अब केही समय लाग्न सक्छ त्यसको लागि। अब सकेसम्म हामीले यसलाई चाँडो नै गर्ने, हामीले अब सकेसम्म सबै उद्योगहरूलाई सकेसम्म उद्योगहरूलाई चाहिँ लाइन नदिने अहिले तत्काललाई, र जति पनि गृहस्थ छन् ग्राहक घरहरूमा युज हुने उहाँहरूलाई चाहिँ लाइन अहिले तत्काललाई दिउँ भनेर हाम्रो समन्वयमा चाहिँ त्यो प्रक्रिया अगाडि बढेको छ।
कति टेन्टेटिभ अघि हामी कुरा गर्दै थियौँ, कति एमाउन्ट बराबरको क्षति छ राज्यको?
हजुर, अब क्षति भन्दाखेरि सर ट्रान्सफर्मर यदि जलेको खण्डमा एउटा ट्रान्सफर्मर जल्दाखेरि हाम्रो पावर ट्रान्सफर्मरको मिनिमम रेट हेर्दाखेरि तपाईँको 8-10 करोड रुपियाँ पर्छ र प्यानलको एउटाको प्यानलको लगभग 15 करोड 15 लाख रुपियाँ चाहिँ। अनि यसले हिसाब गर्दाखेरि एज अ टेन्टेटिभ अरू अन्य पनि इक्विपमेन्टहरू यो हाम्रो जलेका छन्। अब त्यो एज अ होल हाम्रो टिम पनि आउँदैछ माथिबाट केन्द्रीय कार्यालयबाट, यसको निरीक्षण गर्छ, यसको इभ्यालुएसन गर्छ, कति के कति खर्च भएको कति लस भएको छ हामीलाई। अब यसले जुन हाम्रो
अब जस्तै एउटा त भयो, अर्को पनि हुनसक्छ भन्ने एउटा जुन पूर्व अनुमान हुन्छ, तयारी हुन्छ, अब अन्य प्यानलहरू पनि छन् नि हैन, त्यस्ता लाइनहरू अन्यतिर पनि गयो होला।
हजुर हजुर।
भोलिको दिनमा त्यस्तो भवितव्य भएर अनि फेरि पनि यस्तै सिचुएसन आउन सक्छ। त्यसको त्यो हुन नदिनको लागि चाहिँ के छ त, तपाईँहरू के प्लानिङ गर्नुभएको छ अब?
हामीले चाहिँ यस्तो हो कि यो प्रोटेक्सन सिस्टम जुन हामीले अब जति पनि युज गरेका छौँ, जस्तै घरमा युज गर्ने एमसिबी जस्तै हामीले पनि प्रोटेक्सन यो एडभान्स प्रोटेक्सनै युज गरेका छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो भने फल्टेड करेन्टहरू यति धेरै आइदिने हुन्छ, यति ठुलो फल्टहरू जुन हामीले चिताएकै हुँदैन, त्यस्तो फल्ट आएको कन्डिसनमा हाम्रो जुन इक्विपमेन्टहरू उसैले काम गर्न छोड्दैन। त्यस्तो अवस्थामा मात्र यस्तो हुने हो। सकेसम्म सानोतिनो फल्ट भएको कन्डिसनमा त हाम्रो अपरेसन त भइरहेको छ सर अहिलेसम्म।
हुन्छ हुन्छ।
हस् सर।
दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गरौँ, खास गरी यो जुन विद्युत प्राधिकरण यो सब स्टेसन परवानीपुरले प्रयोग गरेको जुन तपाईँको ट्रिप एउटा फल्ट आइसकेपछि ट्रिप भएर अन्य इक्विपमेन्टहरूलाई बचाउने जुन सामग्री थियो त्यो नै काम नगरेको, अर्थात् यसलाई सिम्पल भाषामा भन्नुपर्दा सिस्टम फेल भएको अवस्था उहाँहरूले भनिरहनु भएको छ। हामीलाई जहाँनिर त्यो कन्ट्रोल गर्नुपर्ने थियो, आगलागी हुनुभन्दा पहिले जुन कुराले त्यसलाई त्यहीँनिर रोक्नुपर्ने थियो त्यो नै काम नगरिसकेपछि त्यो पड्क्यो र पड्किसकेपछि अन्य प्यानलहरूमा आगलागी भएको उहाँले जानकारी गराउनु भएको छ। तर उद्योगहरूलाई चाहिँ यो निर्माण नहुन्जेलसम्मको लागि उद्योगहरूलाई रोक्ने, उद्योगहरूलाई कमसेकम त्यति दिन नचलाउने गरी हामीले कुरा गरेका छौँ भनेर भन्नुभएको छ। यसरी यो जानकारी तपाईँहरूलाई गराउन चाहेँ र यस्ता फल्टको कारणले गर्दा यहाँ कति अनुमान भएको, नोक्सान भएको छ त्यसको अनुमान पनि हुन सकेको छैन, त्यो थप केन्द्रबाट आउने टोलीले गर्छ भन्ने जानकारी गराउनु भएको छ।